जय श्री कृष्ण। 2081 साल भाद्र महिनाको 17 गते एउटा पवित्र औँसीको संयोग बनेको छ। हामी साधारण रूपमा भाद्र कृष्ण औँसीका लागि यहाँ कुसे औँसीका रूपमा अर्थात् पितृ सम्मान औँसीका रूपमा मात्रै चिन्ने थियौँ, तर यो सालको औँसीमा यति मात्रै होइन, सोमबारको संयोगका बीचमा सोमवती औँसी अर्थात् मौनी अमावस्याको पवित्र संयोग बनेर आएको साह्रै महत्त्वपूर्ण औँसी रहेको छ। हुन त 2081 सालको यो भाद्र महिनाको औँसी दुई दिन औँसीको संयोग छ। 17 गते पनि र 18 गते बिहान पनि 1 घडी 31 पला अर्थात् 6 बजेर 20 मिनटसम्म औँसी तिथिको संयोग बनेको छ। तर पूर्ण औँसी अघिल्लो दिनै भएका कारणले भाद्र 17 गते सोमबारका लागि नै दर्श श्राद्धको औँसी, हलो बार्ने औँसी, त्यसै गरी गएर निसी बार्ने औँसी, सोमबारे औँसी, कुसे औँसी र पिताजीको मुख हेर्ने औँसी, मोतीराम जयन्ती, यी अनेकौं पर्वले एकै दिन एउटा छ, तर पर्व अनेक बनेर आएको छ यो साल। यसैले यसको साह्रै महत्त्वपूर्ण समय र महत्त्वपूर्ण संयोग बनेको छ। र यो सोमबारे औँसीको महिमा के छ र पितृ सम्मान दिवसको यो महिमा के छ मैले अर्को भिडियोबाट हजुरहरूका लागि प्रस्तुत गराइसकेको छु। त यो कुसे औँसी, कुशको महिमा र कुश र हामीसँग कुशको महिमा नाता के कस्तो जोडिएको छ यो चर्चा यो भिडियोबाट हामी श्रवण गर्नेछौँ। जस अन्तर्गत कुसे औँसी भनेर चिनिन्छ भाद्र महिनाको कृष्ण पक्षको औँसीका लागि। कुश हाम्रो जीवनमा अत्यन्त परम पवित्र र परम पावन चिज मानिन्छ र कुश देवकर्मका लागि, त्यसैगरी पितृकर्मका लागि, नित्य कर्मका लागि, दान, जप, होम, सन्ध्या, तर्पण, यी समस्त किसिमका कर्मका बीचमा यो कुशको प्रयोग हुन्छ। कुश बिना सबै कर्महरू निरर्थक मानिन्छ। जति वैदिक धर्म अन्तर्गत वर्णन गरिएका सबै कर्महरू निरर्थक मानिन्छन्। जीवनमा पितृकर्मका लागि पनि कुशको आवश्यक छ। त्यसै गरी नित्य कर्ममा बिहान आफ्नो सन्ध्या आदि गरेका नित्य कर्महरूमा पनि आवश्यक छ। त्यसै गरी दान गर्दाखेरि पनि कुश जल बिनाको दान अधुरो मानिएको छ। त्यसै गरी हवन आदि कर्ममा पनि र पितृहरूलाई तर्पण गर्दाखेरि पनि कुशको जल साह्रै परम पवित्र र पावन उत्तम मानिन्छ। त यस्तो परम पवित्र दिनमा हो कुसे औँसीका बीचमा कुश कसरी स्वीकार गर्ने र यसको महिमा के छ हामी जानौँ। विशेष गरेर बिहान सबेर उठेर आफ्ना नित्य कर्महरू सुसम्पन्न गरिसकेपछि कुश भएका ठाउँमा गएर हो त कुशको लागि सारा प्रकारले विधिपूर्वक टुप्पो भएको कुशका लागि पूर्वपट्टि अर्थात् उत्तर दिशा फर्केर त विशेष गरेर म आज यो कुश ग्रहण गर्दैछु मेरै कल्याणका लागि, घरको कल्याणका लागि, स्वस्तिका लागि, त्यसै गरी गएर घरमा सुख शान्ति र समृद्धिको लागि भनेर प्रार्थना गर्दै ओम हुम फट नाम गरेको मन्त्रद्वारा कुश ग्रहण गर्न सकिन्छ। र कुशका लागि विधिपूर्वक ल्याएर आफ्नो घरमा राख्न सकिन्छ। विरञ्चिना सहोत्पन्न परमेष्टि विसर्जनः नुदः सर्वाणि पापानि दर्भ स्वस्तिकरो भव। यो किसिमको मन्त्र स्वीकार गर्दै घरका बीचमा ल्याएर विधिपूर्वक स्थापना गर्न सकिन्छ कुश। त कुश प्रत्येक साल परिवर्तन गरिन्छ, किनकि हुन त कुश कैयौँ सालसम्म पवित्र हुँदाहुँदै पनि एक वर्षसम्म कुश धेरै शक्तिशाली र धेरै महत्त्वपूर्ण मानिन्छ। कुशमा भएको नाइट्रोजन नाम गरेको दिव्य शक्ति हो नि, त्यो शक्ति एक वर्षसम्म सक्रिय रहन्छ र त्यसभन्दा पछाडि हल्का कम हुने भएका कारणले प्रत्येक साल कुश फेरिन्छ। त यो कुशको यति ठुलो महिमा छ र विशेष गरेर हामी पूजा आराधनादि कर्ममा कुशलाई आफ्नो औँलाको दाहिने हातको साहिली औँलामा धारण गरिन्छ। यसले हाम्रो ज्ञान र विवेकलाई वृद्धि गर्दछ कुशबाट। र जसरी यथा वज्रम सुरेन्द्रस्य, जसरी इन्द्रलाई वज्रले सुरक्षा गरेको छ, इन्द्रको शोभा वज्रमा छ। त्यसै गरी अनि परमात्मा प्रभुको हातमा जसरी चक्रको शोभा छ, परमात्मा प्रभु भोलेनाथको हातमा त्रिशूलम च त्रिनेत्रस्य त्रिशूलको शोभा छ तथा विप्र पवित्रकम हातमा कुशको औँठीको शोभा। सत्कर्म गर्ने किसिमका व्यक्तिका लागि, ब्राह्मणका लागि लगायत समस्त भक्तहरूका लागि भगवानको उपासनामा लाग्ने सबैलाई त्यति महत्त्वपूर्ण छ। यसैले त्यो भाद्र कृष्ण अरू सबैको लागि कुनै न कुनै दिनमा केही केही ग्रहण गर्न सकिन्छ, तर भाद्र कृष्ण औँसीमा मात्रै यो कुशका लागि ग्रहण गर्ने किसिमको समय रहेको छ। यसैले कुशको जलले अभिषेक गर्दाखेरि समस्त रोगहरूबाट शान्ति मिल्दछ, सबैका लागि शान्ति मिल्दछ कुशको जलले। कुशको जलले सारा प्रकारले विशेष गरेर सेचन गर्नाले अर्थात् जलपान गर्नाले अन्तिम समयका बीचमा कुशको जलले मुक्तिको गतिमा प्राप्ति बनाउन सक्ने किसिमको सामर्थ्य राख्दछ। र त्यसै गरी गएर शरीरमा भएको खराब ऊर्जालाई कम बनाउन सक्ने शक्ति कुशमा रहेको छ। त्यसै गरी गएर श्वास प्रश्वासमा सहयोग गर्ने किसिमको शक्ति कुशमा रहेको छ। यसै कसैको श्वास प्रश्वास सम्बन्धी समस्या छ भने विशेष पूर्वक यसलाई यो कुशको जल स्वीकार गर्नका कारणले घाँटी सम्बन्धीका समस्याहरू यदि छन् भनेदेखि, टन्सिल सम्बन्धीका समस्या छन् भने पनि कुशको जल स्वीकार गर्नाले ती सारा किसिमका समस्याबाट मुक्ति पाइन्छ। त्यसै गरी हृदयघातबाट बचाउँछ कुश, त्यति पवित्र चिज हो। र त्यसै गरी गएर विशेष गरेर औषधिका रूपमा महाऔषधि र पवित्रका रूपमा महापवित्र मानिन्छ, त्यस्तो महत्त्वपूर्ण मानिन्छ। र यतिसम्म कि कुशका नजिक कुनै कुनै किसिमका ब्याक्टेरियाहरू त्यति चाँडो अशुभताहरूको प्रवेश नहुने भएका कारणले अशुभ जीवको आक्रमणबाट रोक्नका लागि अन्तिममा तुलसीका मठका सानिध्यमा कुश र तिल ओछ्याएको ठाउँमा अर्थात् कुश र तिल छरिएको ठाउँमा अन्तिममा व्यक्तिहरूको प्राण जाओस् भन्ने किसिमको मान्यता रहेको छ। कुश त्यति पवित्र चिज भएका कारणले जसबाट कुनै किसिमका अशुभ जीवको आक्रमण रहेन, कुनै ब्याक्टेरियाहरू तत्काल नजिक पुग्न सक्दैनन्, त्यस्तो अवस्था प्राप्ति छ। वातावरण शुद्ध बनाउँछ कुशले। त्यति मात्रै होइन, कुशले सारा प्रकारले चट्याङ आदि गरेका अग्निको भयबाट बचाउँछ, किनकि जहाँ नाइट्रोजन रूपी तत्त्व कुशमा ज्यादा हुने भएका कारणले चट्याङ अर्थात् जहाँ विद्युतको भय हुन्छ त्यो ठाउँबाट बचाउन सक्ने शक्तिको अवस्था रहन्छ कुशमा। त्यति मात्रै होइन, पहिला पहिला सारा प्रकारले जब फ्रिज आदि गरेका चिसो बनाउने किसिमका साधनको जब कमी थियो, त्यो कमी अवस्थामा दुध आदि गरेका पवित्र चिजहरूलाई नफाटोस् भन्नका लागि, नजमोस् भन्नका लागि विशेष गरेर त्यो कुश राखेर सञ्चय गर्ने किसिमको चलन थियो, अर्थात् दुधलाई सुरक्षित राख्ने किसिमको चलन थियो। त्यस्तो किसिमको चिज हो जसले जम्न दिँदैन हो। त्यसै गरी समस्त किसिमले परम पवित्र बनाउन सक्ने शक्ति कुशमा रहेको छ। कुशमा टुप्पो, बीच र फेदमा तीनवटा देवताहरूको निवास छ, ब्रह्मा, विष्णु, महेश्वर। त्यस्तो किसिमको अवस्था हो। यसैले विधिपूर्वक जसले स्वीकार गर्नुहुन्छ साह्रै महत्त्वपूर्ण अवस्था रहन्छ। र त्यसै गरी घरका अशुभताहरूलाई टाढा बनाउने, वास्तु दोषहरूलाई समेत निराकरण गर्न सक्ने शक्ति कुशमा रहेको छ। यसै कारणले घरमा हर हमेसा कुश, घिउ आदि गरेका चिजहरू राख्नुपर्ने किसिमको अवस्था रहेको छ। अब यो कुशको उत्पत्तिको विषयमा जब ब्रह्माजी उत्पन्न हुनुभयो त्यो बेलादेखि नै यज्ञ यज्ञादिको महिमा, त्यसै गरी धर्म कर्मका महिमाहरू र सृष्टिको महिमा अगाडि बढ्यो र त्यतिखेरदेखि नै कुशको उत्पत्ति भएको मानिन्छ। विशेष गरेर सारा विभिन्न पुराणहरूको मत अन्तर्गत परमात्मा प्रभु स्वयं वृन्दाको श्रापले जहाँ आज घाँसका रूपमा, कुशका रूपमा विराजमान हुनुभयो भन्ने किसिमका कथा प्रसङ्गहरू पाइन्छन्। त्यसै गरी परमात्मा वराह नारायणले शरीर हल्लाउँदाखेरि कुश र काँसका घारीहरू उत्पत्ति भए भन्ने कथा प्रसङ्गहरू पाइन्छन्। जे होस्, कुश परमात्मा प्रभुसँग सम्बन्धित सबैभन्दा नजिकको र सबैभन्दा परम पवित्र र सबैभन्दा पावन चिज हो। यसै कारणले यसको पवित्रतालाई, यसको महिमालाई जान्न सकेको अवस्थामा हामी सबैको परम कल्याण हुन्छ। र अवश्य पनि घरमा कुश टुटाउनु हुँदैन, कुश छुटाउनु हुँदैन, यसले हर हमेसा हाम्रो कल्याण भइराखेका हुन्छ। यसैले विशेष गरेर ज्ञानवर्धक, बुद्धिवर्धक र महाऔषधिका रूपमा, त्यसै गरी अशुभतालाई टाढा बनाउनेका रूपमा यो कुशको धेरै ठुलो महिमा रहेको छ। यसैले यसलाई जानेर हामीले स्वीकार गर्न सक्यौँ भनेदेखि अत्यन्त महत्त्वपूर्ण अवस्था प्राप्ति हुन्छ। र कुसे औँसीको पवित्र दिनको संयोगलाई यो कुशको महिमा निवेदन गरी। हुन त कुश सबैले विशेष गरेर नित्य कर्म पश्चात कुश ग्रहण गर्न सक्ने किसिमको अधिकार छ। गुरुजनहरूबाट प्राप्ति भएको कुशलाई राखेर अनि वर्ष दिनसम्म त्यही कुशको प्रयोगले आफ्ना घरमा सारा प्रकारका पवित्र कर्महरू, धार्मिक यज्ञ अनुष्ठान कर्महरू गर्न सकिन्छ र यसले हाम्रा समस्त कर्मको फल प्राप्ति हुने किसिमको महिमा छ। हुन त जहाँ कुश छैन, कुशा कासा तथा दुर्वा आदि गरेका धेरै नियमहरू छन्, तर प्रथम नम्बरमा कुशकै महिमा महत्त्वपूर्ण बताइएको छ। यसैले यति पवित्र र यति पावन परमात्माकै स्वरूपमा रहेको यो कुशलाई जानेर हामीले प्रयोग गर्न जान्यौँ भने हाम्रो समस्त आध्यात्मिक क्षेत्रसँग पनि महत्त्वपूर्ण छ र औषधि क्षेत्र सम्बन्धी पनि महत्त्वपूर्ण छ। त्यसै गरी गएर यी सबै कुराहरूलाई हाम्रो परिपूर्ण बनाउन सक्ने शक्ति छ कुशमा। यसको महिमालाई सबैले जानौँ। जय श्री कृष्ण, जय गोविन्द।